उता छेउमा देखिएको सेतो दुईजना देखियो नि, हो त्यो दुईजना त्यो डुङ्गामा छन् र उनीहरूलाई यो बिचमा देखिएको जलकुम्भी अहिले यहाँबाट निकालेर यहाँ बिचमा राखेका छन् र यसलाई सायद अब पन्छाउँछन् पनि होला। र अब बर्खा लागेसँगै फेवातालमा जलकुम्भी निकै धेरै देखिन थालेको छ। जलकुम्भीको प्रकोप अझ बढेर जान्छ र फेवातालमा अहिले प्लास्टिकजन्य फोहोर मैलाहरू र जङ्क फुडका खोलहरू मात्रै पानीमाथि तैरिएका देखिँदैनन्, अब जलकुम्भी पनि तैरिएको देखिन्छ। र त्योभन्दा पनि पोखराका विभिन्न ठाउँहरूबाट ढलहरू ल्याएर फेवातालमा मिसाउने काम गरिएको छ। र यो फेवातालमा ढलहरू मिसाउँदाखेरि फेवातालको जलचरहरूलाई कतिको असर पर्छ भन्ने कुरा विज्ञहरूले ध्यान पुर्याएको जस्तो देखिँदैन। अहिले के छ भनेदेखि देशैभरि अव्यवस्थित बस्तीहरूलाई हटाउने जुन काम भइरहेको छ, त्यस्तै पोखरामा पनि अमरसिंह चोक अथवा अव्यवस्थित बस्तीहरूलाई हटाउने काम भयो र त्यस्तै अहिले फिर्के खोलाको पनि मापदण्ड विपरीत बनेका संरचनाहरू भत्काउने काम भइरहेको छ र त्यहाँ भत्किँदाखेरि निस्किएको ढुङ्गो माटो र जुन कङ्क्रिटहरू छ त्यो कङ्क्रिटहरू भोलि फिर्के खोलाले बगाएर यही फेवातालमा ल्याउनेछ र फेवाताल अझ पुरिएर जान सक्नेछ भन्नेतिर कसैको पनि ध्यान पुगेको देखिँदैन। र एउटा चिज बनाउँदाखेरि अर्को चिज बिग्रँदै गइरहेको छ भन्ने कुरातिर न विज्ञहरूको ध्यान गएको देखिन्छ, न सम्बन्धित निकायको ध्यान गएको देखिन्छ, न आम सर्वसाधारणले त्यसमा आवाज उठाएको देखिन्छ। फिर्के खोलाले त्यहाँबाट बगाएर ल्याउने ढुङ्गो माटो र ती भत्काइएका संरचनाहरूको कङ्क्रिटहरू सबै बगाएर ल्याएर फेवाताललाई नै पुर्नेछ। सम्बन्धित निकाय र विज्ञहरूले ध्यान दिनुपर्ने अवस्था देखिन्छ। पोखरालाई सुन्दर बनाएर मात्रै पुग्दैन, फेवाताललाई पनि सुन्दर राख्न सक्नुपर्छ। फेवाताललाई पुरिनबाट जोगिएर फिर्के खोलाको मापदण्डलाई कायम गर्न सकियो भने त्यो निकै राम्रो र सराहनीय काम हुनेछ।